यस कार्यक्रमका साथमा।
सर्टिङ, सुटिङ र टेलरिङको दुनियाँमा अब तपाईँको साथमा सान टेलरिङ सेन्टर।
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई स्वागत छ। म माया प्रसाई। यस कार्यक्रममा हामी प्रत्येक दिन नयाँ नयाँ अतिथिहरूसँग उहाँका जीवनका भोगाई साथै सङ्घर्षका विषयमा विशेष कुराकानी गर्दै आइरहेका छौँ। यसै गरी भने आज हामीसँग एकजना विशिष्ट अतिथि हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ प्याब्सनका केन्द्रीय कार्य समितिका महासचिव आरबी कटवाल, साथै नेक्सस इन्टरनेसनल एकाडेमीका संस्थापक प्रिन्सिपल। आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। नमस्कार सर, बसौँ न।
नमस्ते। हस्, thank you.
कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
हामी बिहानीको समयमा चिया लिँदै कुराकानी गर्छौँ। चिया लिने गर्नुभएको छ कि छैन?
अच्छा, के ब्ल्याक हो?
चिया खाउँ है त। हजुर सर।
Okay, without sugar.
हामी बिहानीको समयमा छौँ सर। बिहान चाहिँ कतिको उठ्न रुचाउनुहुन्छ?
म बेलुका 9 बजे सुत्छु, बिहान 4 बजे उठ्छु।
हजुर। अनि भनेपछि अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ हामी यो प्याब्सनले विगत केही वर्षदेखि अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन गर्दै आएको थियो।
सुगर राखौँ सर? हजुर।
यो साल तेस्रो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन गर्दैछौँ होटल हायतमा। त्यसैको तयारीमा छौँ, लगभग सिद्धिसकेको छ। यही मङ्सिर 14 र 15 गतेमा हुँदैछ।
हजुर, यहाँ नेक्सस इन्टरनेसनल एकाडेमीको प्रिन्सिपल पनि हुनुहुन्छ र यहाँ शिक्षालाई चाहिँ हजुरले कसरी परिभाषित गर्नुहुन्छ?
हजुर। अनि शिक्षा भनेको त देश कुनै पनि मुलुकको मेरुदण्ड हो। शिक्षा नभई सबै कुरा अपुरो हुन्छ। त्यसले गर्दा शिक्षा चाहिँ सबैभन्दा महत्त्वपूर्ण जीवनको पाटो हो र त्यही जीवन मिलेर
चिया लिँदै कुराकानी गर्नुहोस् सर।
सोसाइटी बन्ने हो र त्यही सोसाइटी बनेर मुलुक बन्ने हो अनि विश्व बन्ने हो। त्यस कारणले शिक्षा चाहिँ जीवनमा नभई नहुने महत्त्वपूर्ण पक्ष हो। शिक्षा भएन भने जीवन अपुरो हुन्छ।
यो शिक्षाकै कुरा गरिरहँदा सर, गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा भन्छन्, खासमा चाहिँ गुणस्तरीय शिक्षा चाहिँ के रहेछ?
अहिले अब गुणस्तरीय शिक्षा होइन, अब त अन्तर्राष्ट्रिय स्तरको शिक्षा हो। किनकि तपाईँ हाम्रो अगाडि दिनमा हजारौँ विद्यार्थीहरू विदेशी रहेका छन्, होइन? यो साल पनि 1 लाखभन्दा प्लस विद्यार्थीहरू बाहिर गइसकेका छन्।
2081 सालमा।
तपाईँको चाहिँ बाहिर गएर एयरपोर्टमा गएर हेर्ने हो भने ती कलिला बच्चा बच्चीहरू जो यहाँ बुबा आमासँग बसेर ब्याचलर्स पढ्न सुरु गर्नुपर्ने उहाँहरू बाहिरै रहनु भएको छ।
हजुर।
उहाँहरूलाई हेर्ने हो भने उहाँहरू आफ्नो भविष्य सेक्योर नभएर जानुभएको हो कि अन्तर्राष्ट्रिय स्तरको शिक्षा खोज्न जानुभएको भन्ने कुरा अन्यलमा छौँ। तथापि हामी चाहिँ उहाँहरू अन्तर्राष्ट्रिय स्तरको शिक्षा खोज्न जानुभएको हो भन्ने कुरा हामीले मनन गऱ्यौँ। त्यसकारण हामीले यो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन मार्फतबाट यहाँका विद्यार्थीहरूलाई, अभिभावकहरूलाई, देशलाई कसरी घचघच्याउन सकिन्छ र ती विद्यार्थीहरूलाई कसरी रोक्न सकिन्छ भन्ने हाम्रो सरकारको विषय रह्यो र अनि हामीले यो कार्य सुरु गरेका छौँ।
यो सम्मेलनको कुरा गरिरहँदाखेरि तपाईँहरूले अब विदेशमा चाहिँ अब विद्यार्थीहरू जान्छन् पढ्नको लागि, अन्तर्राष्ट्रिय स्तरको शिक्षा लिनको लागि होइन, तर त्यहाँ गएर चाहिँ बढी काम गरेको पाइन्छ नि त सर, के छ यसमा चाहिँ?
स्योर, एकदमै हो। तपाईँको काम नगरिकन त काहीँ पनि हुँदैन। मैले भन्न खोजेको कुरा पनि त्यही नै थियो।
बढी काम, पढाइ चाहिँ थोरै, जाने, एडमिसन गर्ने, शुल्क तिर्ने, अनि त्यस पछाडि एडमिसन गर्ने अनि सर्टिफिकेट लिने, बढी फोकस कामलाई गर्ने भइरहेछ क्या।
थोरै त्यहाँ चाहिँ के रहेछ भने धेरै सहयोग पुऱ्याउँछ, अलिकति मात्रै होइन।
यो सम्मेलनले यसलाई अलिकति सहयोग पुर्याउँछ के छ?
यो त अब पहिलोले अलिकति वार्मअप गरो होइन, यसले चाहिँ नि सरकारवालाहरूलाई ध्यान आकर्षण पनि गरो। दोस्रोबाट केही हामीले त्यसको प्रतिफल पायौँ। जो जो उपस्थिति हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ कक्षा कोठा सुधारका कुराहरूदेखि लिएर विद्यालय सुधारका कुराहरू पनि हामीले चाहिँ प्यारालल सेसनमा राखेको हुनाले उहाँहरूले कतिको चेन्ज गर्नुभयो भनेर हामीले स्कुलहरू पनि भिजिट गऱ्यौँ, हामीले फरक पायौँ। र अर्को पाटो चाहिँ हाम्रो प्यानल डिस्कसनबाट त्यसको चाहिँ नि 2 दिनसम्म भएको सम्मेलनबाट निकाल्ने निष्कर्षहरू, त्यहाँ चाहिँ गर्ने संवादहरू, बहसहरू को विषयमा चाहिँ यति राम्रोसँगले देशभरि मात्रै होइन विदेशसम्म यो यसको चाहिँ नि राम्रो फिडब्याक गएको हुनाले हामीले अहिले तेस्रोमा आइपुग्दाखेरि यो तेस्रोबाट त यति ठुलो अपेक्षा गरेका छौँ। नेपाल सरकार पनि हामीसँगै छ होइन, सहकार्य गरेको छ, ब्रिटिस काउन्सिलले पनि सहकार्य गरेको छ, आयोजक प्याब्सन केन्द्रीय कार्य समिति हो। तथापि विदेशी क्यानाडा, अस्ट्रेलिया, के अरे क्यानाडा, फिनल्यान्ड र इङ्ल्यान्डबाट हाम्रो चाहिँ जो किनोट स्पिकरहरू आउँदै हुनुहुन्छ उहाँहरूबाट पनि उहाँहरूका अनुभवहरू
हजुर, उहाँहरूले स्वीकार्नु भयो निमन्त्रणा?
स्वीकार्यहरू हाम्रो 3-4 महिना अगाडि फाइनल भइसकेको नि।
हो, निकै नै राम्रो।
एकजना चाहिँ, अरू दुईजना त लगभग 8-9 महिना अगाडि फाइनल भएको, अहिले पछाडि हामीले भन्ने बित्तिकै पाउँदैनौँ।
हजुर। हजुर।
एरिपोका आउँदै हुनुहुन्छ फिनल्यान्डबाट, उहाँ भनेको शिक्षा क्षेत्र, उहाँहरूको जीवनै शिक्षा क्षेत्रमा बितेको हो र लामो समयसम्म उहाँ चाहिँ प्रिन्सिपल पनि हुनुभएको हो। त्यस कारणले काम गर्ने कुरामा चाहिँ नेपालमा नै काम गरे हुन्थ्यो भन्ने हाम्रो कुरा हो कि, तर बाहिर गएर तपाईँको यहाँ चाहिँ अब सानो काम हुन्छ नेपालीहरूलाई,
यहाँ चाहिँ तपाईँको अब पढाइ सँगसँगै लाँदाखेरि अलिकति काम गर्न असजिलो हुने होइन, पढाइ सँगसँगै लाँदाखेरि असजिलो भएपछि उहाँको चाहिँ भाष्य त्यो भयो।
उहाँहरूको भाष्य चाहिँ त्यो हो, म त्यो हो।
अनि विदेश गइसकेपछि पैसा पनि हुने पढाइ पनि हुने भन्ने कुरा गरेर चाहिँ बढी विदेश जाने क्रम बढ्या हो कि जस्तो लाग्छ नि, के सर?
अनि त्यही त तपाईँको नेपालमा चाहिँ जस्तोसुकै काम गरे पनि सानो हुने, विदेशमा गएर चाहिँ नि
छिटै हुने।
क्लिनरै हुन मन पराउने होइन, टोयलेट पनि सफा गर्न सकिने, भाँडा पनि माझ्न सकिने। यहाँबाट 12 कक्षा सकेर गएको विद्यार्थीहरूको त्योभन्दा बाहिर केही पनि काम पाइँदैन र त्यहाँ कति दुःख छ उहाँहरूको होइन। कहिलेकाहीँ हाम्रो विद्यार्थीहरूले रुँदै भिडियो पठाइरहेको हुन्छ कि, अनि सर यस्तो भयो उस्तो भयो भनेर। त्यसले गर्दाखेरि प्लस 12 क्लास सकेर गएको विद्यार्थीहरू सफल हुने सम्भावना कम छ, ब्याचलर्स या मास्टर्स सकेर गएको विद्यार्थीहरू असफल हुने सम्भावना कम छ। त्यस कारणले नेपालमा चाहिँ उहाँहरूले रोजगारीको व्यवस्था पनि पाउनु भएको छैन। एउटा ब्याचलर्स पढ्दै गरेको विद्यार्थीले 20-50 हजार 70 हजार रुपियाँ महिनाको कमाउने वातावरण यहाँ सिर्जना गर्ने हो भने र अन्तर्राष्ट्रिय स्तरको शिक्षा यहाँ दिने हो भने त्यो 50%मा झरिहाल्छ।
भयो भने।
त्यो चाहिँ कसरी गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो सरोकारको कुरा हो।
अब यो तेस्रो प्याब्सन अन्तर्राष्ट्रियशैक्षिक सम्मेलन भइरहेछ, यसमा चाहिँ मेन उद्देश्य चाहिँ के छ सर?
यसको पहिलो उद्देश्य भनेको यहाँ जति पनि नेपाली स्कुलहरू छन् त्यसलाई चाहिँ हामीले सरकारी टिचर हेड सरहरूलाई पनि समेटेका छौँ मन्त्रालयको मार्फतबाट, शिक्षा महासङ्घको मार्फतबाट।
हजुर।
उहाँहरूले चाहिँ सातै देश प्रदेशबाट छनौट गरेर पठाउनु भएको छ। 35वटा कोटा छुट्याएका छौँ। हाम्रो 20,000 इन्ट्री फी भए पनि उहाँहरूलाई चाहिँ फ्री entry हो, फ्री इन्ट्री फी हो, 20,000 उहाँहरूलाई फ्री इन्ट्री हो।
Entry fee 20,000।
र बाँकी चाहिँ यहाँका विद्यालयहरूले आफ्ना कक्षा कोठा कसरी सुधार गर्न सकिन्छ, स्कुलको सुधार कसरी गर्न सकिन्छ, त्यो बच्चालाई चाहिने एकाडेमिकल्ली ल्याब, लाइब्रेरी, अहिले त अब डिजिटल पेडागोजीको कुरा छ, यसलाई डिजिटलाइजेसन कसरी गर्न सकिन्छ यो स्कुललाई होइन, एकैचोटि क्लिक गर्दाखेरि सबै विद्यार्थी अभिभावकहरूलाई कसरी इन्फर्मेसन दिन सकिन्छ इत्यादि कुराहरूको विषयमा हाम्रो प्यारालल सेसनबाट उहाँहरूले यो लाभ लिन सक्नुहुने भयो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो 2 दिनको बहसबाट निक्लिने नेपालमा कसरी अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिन सकिन्छ ताकि विदेशी विद्यार्थीहरूलाई नेपालमा कसरी रोक्न सकिन्छ।
हजुर।
र दोस्रो कुरो त्यसो हो भने 50% जति चाहिँ विद्यार्थी विदेशी विद्यार्थीहरू नेपालमा ल्याएर पढाउन त होइन, विदेशी विद्यार्थीहरूलाई नेपालमा पढाउने वातावरण कसरी दिन सकिन्छ, यसको कानुनी बाधा अडचनहरू कहाँ छ, यसलाई कसरी सहज बनाउन सकिन्छ भनेर सरकारलाई पनि ध्यान आकर्षण गराउने एउटा रह्यो। र यो चाहिँ के हुँदो रहेछ भने विदेशी विद्यार्थीहरू यहाँ ल्याएर पढाउने बित्तिकै भनेको यो टुरिज्मसँग यसको कनेक्ट हुन्छ, इन्टरकनेक्ट। त्यसले गर्दा
मैले यही सर विदेशी विद्यार्थीकै कुरामा जोडेँ होइन, विदेशी विद्यार्थीलाई चाहिँ नेपालमा ल्याउन सम्भव छ त?
छ, किन नहुने, हाम्रा विद्यार्थी गएर बाहिर पढ्न सक्ने सम्भावना छ भने विदेशीलाई ल्याएर पढाउन सक्ने सम्भावना छैन त। यहाँ त
नेपाली भाषा त फेरि अरू देशमा नचल्ने, खासै रुचाउँदैन भन्ने कुरा गइरहेछ नि त सर।
ठिक छ, त्यसको भाषाको व्यवस्थापन गरौँला न, हामीले भाषालाई नेपालीमै पढाउनुपर्छ भन्ने छैन नि होइन, त्यसलाई त अङ्ग्रेजीमा पढाउने हो नि त उहाँहरूलाई त। अथवा यहाँ आउँदाखेरि एउटा नेपाली भाषा पनि उहाँहरूले सिक्नुभयो भने त धेरै राम्रो कुरा हो। तर हामीले चाहिँ नेपाली भाषालाई प्रमोसन गर्ने भन्दा पनि यहाँको एजुकेसनलाई चाहिँ प्रमोसन गर्ने हो, ताकि विश्व बजारमा नेपालमा पढेको विद्यार्थीहरू चाहिँ यति अब्बल छ भन्ने कुरा हामीले चाहिँ सम्प्रेषण गर्ने हो होइन। त्यसले गर्दा विदेशी विद्यार्थीहरू आयो भने सिधै टुरिज्मसँग यसले कनेक्ट गर्छ। टुरिज्मसँग कनेक्ट गर्ने भनेको डलरहरू भित्रिन्छन्।
हजुर।
तपाईँको यहीँ छिमेकी प्रान्त इन्डियाको सिक्किममा 7.5 लाख, 3.5 लाख 4 लाख जनसङ्ख्या रहेछ, 11 लाख चाहिँ एक वर्षमा टुरिस्टहरू भित्रिँदो रहेछ।
नेपालमा त्यो छैन।
हजुर।
नेपालमा त्यसरी तुलनात्मक रूपमा 25 लाख 30 लाख हरेक वर्ष टुरिज्म भित्राउने हो भने त्यसले त हामीलाई त एकै छोटो समयमै समृद्ध बनाउँछ। त्यस कारणले पनि टुरिज्मसँग यसलाई जोड्दै विदेशी विद्यार्थीहरूलाई यहाँ पढाउने भन्ने कुरा हाम्रो एउटा कुरा। मैले अघि पनि भने नि, कानुनी बाधा अडचनहरू केही छ भने त्यसलाई सहज बनाउनु। जस्तो अहिले पनि केही हजारौँ सङ्ख्यामा विद्यार्थीहरू यहाँ पढ्छन्, विदेशी विद्यार्थीहरू, तर उहाँहरूको भिसा एक्सटेन्सन गर्ने, भिसा लगाउने, बस्ने
नेपाल सरकारले नै सहज वातावरण बनाउनु पर्यो।
त्यो एकदमै कठिन रहेछ क्या यहाँ।
ए ए।
त्यहीँसम्म जस्तो हामी निजी क्षेत्रलाई नै विद्यार्थी 25% विद्यार्थीहरू बाहिरबाट ल्याएर पढाऊ भनेर भनौँ न, हामी तयार छौँ, अहिले नै हामी ल्याएर पढाउन सक्छौँ क्या यहाँ। त्यस्ता खालका इन्फ्रास्ट्रक्चर, त्यस्ता खालको एजुकेसन क्वालिटी पनि हामीसँगले स्थापित गरिसकेका छौँ हामीले, होइन। जस्तो अहिले पनि हामीले एयरपोर्टमा गएर हेर्ने भने 12 क्लाससम्म पढ्ने विद्यार्थी 5000को हाराहारीमा अहिले पनि इन्डियाका विभिन्न सहरमा गएर पढ्छन्।
बेङ्गलोरमा बढी।
बेङ्गलोरदेखि लिएर दिल्लीदेखि लिएर होइन अरू मुलुक अरू स्टेटहरूमा पनि गएर पढेको पाउँछन्। त्यो कारण के रहेछ भने हामी महँगो महँगो भन्छौँ नि नेपालमा, 1 लाख 1.5 लाख रुपियाँ लिएर मेरो बच्चालाई यसले सुविधा दिन सक्दैन भनेर 5 लाख रुपियाँ पर मन्थ तिरेर उहाँ पठाउनुहुन्छ भनेपछि त्यो टाइपको स्कुल पनि यहाँ आवश्यकता रहेछ। यसको मतलब सबै स्कुलहरू महँगो हुनुपर्छ भन्ने होइन। हामीसँग 500 रुपियाँ तिरेर पढाउन सक्ने अङ्ग्रेजी विद्यालयहरू पनि छन्, 1000 2000 3000सम्म तिरेर पढाउने अङ्ग्रेजी विद्यालयहरू पनि छन्।
वातावरण राम्रो, शिक्षा राम्रो हुनु पर्यो।
त्यसले गर्दा टार्गेट जसले स्कुल सञ्चालन गरेको छ त्यसले वर्ग टार्गेट गरेको छ, होइन। एउटा सामान्य मजदुर गरेर पनि उसले प्राइभेट स्कुल पढाउन सकोस् भन्ने मजदुरहरूलाई टार्गेट गरेर खोलिएको छ भने एउटा चाहिँ नि विदेश 5 लाख रुपियाँ तिरेर 4 लाख रुपियाँ तिरेर पढ्न पठाइराखेको छ, त्यो माहौललाई पनि टार्गेट गरेर खोलिएको विद्यालयहरू यहाँ भएको हुनाले हामीसँग तमाम यहाँ चाहिँ नि भेराइटिज स्कुलहरू छन् र विदेशी विद्यार्थीहरू पनि पढाउन सक्ने विद्यालयहरू हामीसँग छ।
सम्भव छ,
सम्भव होइन पढाइराखेकै छौँ, अहिले पनि पढाइराखेका छौँ।
पढाइराख्नु भएको छ हुनेछ, अब झन् सहज हुनेछ।
तर हामीलाई चाहिँ एकदमै सहज बनाइदिनु पऱ्यो कि गभर्मेन्टले पोलिसी नै ल्याएर 10 क्लाससम्म यो सुविधा छ, ल्याएर पढाउनु पऱ्यो तपाईँहरूले, र 12सम्म र 12 पछाडिका युनिभर्सिटीका कलेजहरूमा पनि तपाईँहरूले चाहिँ पढाउनु पऱ्यो, तपाईँहरूलाई काहीँ पनि अप्ठ्यारो हुँदैन, असजिलो हुँदैन भनेर उहाँहरूले भन्नुभयो भने हामी तुरुन्तै यसलाई चाहिँ एक्सनमा गइहाल्छौँ।
अझ परिमार्जन गर्नु पर्यो भन्ने कुरा।
अर्को कुरो, हामीसँग यति धेरै भेराइटिज हावापानी रहेछ, होइन। जस्तो विभिन्न मुलुकहरूबाट आउने उहाँहरूलाई कस्तो खालको हावापानी मनपर्छ, अलिकति गर्मीमा रुचाउनुहुन्छ कि ठिकैमा रुचाउनुहुन्छ कि, हजुर ठिकै ठाउँमा रुचाउनुहुन्छ कि अलिकति त्योभन्दा चिसो ठाउँमा रुचाउनुहुन्छ कि अथवा हिमालको काखमा रुचाउनुहुन्छ कि, हामीसँग छोटो दूरीमै त्यस्तो वातावरण हावापानी भएको ठाउँमा पुग्न सक्ने ठाउँ हामीसँग छ।
त्यो खालका सुविधाहरू हेरेर त्यही ठाउँमा राख्ने। यही प्रसङ्गलाई हामी जोड्ने नै छौँ सर। अब समग्र यो सम्मेलनमा चाहिँ हजुरको तर्फबाट चाहिँ कस्ता कस्ता विषयहरू चाहिँ उठाउने सोचमा हुनुहुन्छ?
नै हामीले चाहिँ विषयवस्तु चाहिँ पहिले नै फ्लोर गरिसकेका छौँ, होइन। र अब उहाँहरू तयारी भएर आउनुहुन्छ। अब त्यहाँ आउने ओपनिङको बेलामा आउने पूर्व प्रधानमन्त्री, क्लोजिङमा आउने अहिलेको प्रधानमन्त्री, उहाँहरूले मलाई लाग्छ प्रधानमन्त्रीज्यूले चाहिँ 2 दिनसम्म हामीले बहस गरेर निकालेको कन्क्लुजनमा उहाँले केही न केही ठोस एउटा आधार चाहिँ तयार गर्ने गरी बोल्नुहुन्छ भन्ने लागेको छ। उपस्थिति अब विदेशी हामीसँग 8वटा कन्ट्रीको पार्टिसिपेन्टहरू पनि आउँदै हुनुहुन्छ। उहाँहरूले पनि त्यो 26 गते अगाडि नै रजिस्ट्रेसन गरिसक्नु भएको छ। उहाँले सिक्ने कुराहरू, हाम्रा यहाँकाले सिक्ने कुराहरू अनि डिस्कसनबाट आउने कुराहरू फरक फरक छन्। तैपनि हामीले उठाउने कुराहरू अघि यहाँलाई मैले अनुरोध गरेकै कुराहरूमा हामी बढी फोकस हुन्छौँ कि विद्यार्थीहरू
शिक्षा क्षेत्रमै आधारित रहन्छ समग्र विद्यार्थीहरूका लागि।
टोटल्ली मैले अघि सुरुमै भने नि, यो मेरुदण्ड हो,
के कस्तो भइरहेछ, कसरी समायोजन गर्न सकिन्छ
मुलुकको मेरुदण्ड हो र हाम्रा विद्यार्थीहरू भनेको भविष्य हो र विद्यार्थी जाने बित्तिकै भनेको हाम्रो चाहिँ जनसङ्ख्यामा रिड्युस हुँदै जाने ठुलो चाहिँ सम्भावना देखिएको हुनाले, त्यो खाडल हुने भएको हुनाले विद्यार्थीहरूलाई कसरी रोक्न सकिन्छ, उहाँहरूलाई कसरी यहाँ रोजगारीको सुविधा दिन सकिन्छ, त्यसको निमित्त हामीले के केमा ध्यान दिनुपर्छ, होइन। जस्तो अहिले सञ्चालन भइरहेका उद्योगहरूलाई बन्द गरेर त्यो सम्भावना होला त, त्यसलाई त सञ्चालनमा ल्याउनु पर्ला, होइन।
भन्ने कुराहरू ल्याउनु पर्यो।
जति पनि हामीले चाहिँ आयात गरिराखेका छौँ, यहाँ चाहिँ के कुन अब चिजको आवश्यकता पर्दछ त्यसको उद्योग सञ्चालन गर्नु पर्ला।
त्यहाँ चाहिने मेन पावर चाहिँ विभिन्न किसिमको स्किल लेबर, नन स्किल लेबरहरू चाहिएला, त्यही किसिमको एजुकेसन दिनु पर्ला भन्ने कुरामा बढी हाम्रो चासो हुन्छ। र यो सम्मेलनबाट अगाडिका दुईवटा सम्मेलनभन्दा एकदमै फरक ढङ्गबाट आउँछ। अहिले तपाईँको पहिले मलाई याद छ, शिक्षा मन्त्रालयबाट सहजीकरणको माहौल चाहिँ नि प्राप्त गर्नको निमित्त, त्यहाँको चाहिँ लोगो प्राप्त गर्नको निमित्त मलाई लाग्छ 2-4 हप्ता नै मैले एक्सर्साइज गरेको थिएँ। तर आज आउँदा हामी सँगै छौँ, हामीलाई नछोड्नुहोस् भनेर मैले मेल गर्ने बित्तिकै 2 घन्टामै रेस्पोन्स भएको थियो कि। र हामीले चाहिँ यो गर्नुभन्दा अगाडि अब शिक्षा सचिवसँग, मन्त्रीज्यूसँग, अरू शिक्षासँग सरोकार राख्ने शिक्षा समितिका माननीयज्यूहरूसँग, त्यसको सभापतिज्यूहरूसँग, विभिन्न पार्टीका चाहिँ शीर्ष नेताहरूसँग, बाल बाल अहिलेका मन्त्री, प्रधानमन्त्री, पूर्व मन्त्रीहरू सबैसँग हामीले बसेर छलफल गरे पछाडिको यो तेस्रो शैक्षिक सम्मेलन हामीले सुरु गरेका हो।
अघि पनि हामीले अन्तर्राष्ट्रिय स्तरको कुराकानी गऱ्यौँ शैक्षिक शिक्षाको, होइन? र अन्तर्राष्ट्रिय स्तरको शिक्षा चाहिँ नेपालमा प्रदान गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? मेन
हामीलाई मैले भने नि कानुनी बाधा अडचनहरू रहेछन् त्यहाँ, जस्तो अब भिसामै समस्या छ, भिसा एक्सटेन्सन गर्ने समस्या छ, उहाँहरूलाई चाहिँ यहाँ चाहिँ सेक्युर फिल गराउने चाहिँ समस्या छ, उहाँहरूसँग गर्ने व्यवहारहरू होइन।
कानुनकै कारण हो।
अब तपाईँको उहाँहरू एउटा सिस्टममा बाँधेर आउनुभएको हुन्छ, ल्यापटपमा चाहिँ तपाईँले चाहिँ अनलाइनबाटै उहाँहरूको चाहिँ पेपरहरू चाहिँ सबै एकैछिनमा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको घन्टौँ लाइन बस्नुपर्छ होला होइन, आज भएन भोलि आऊ भन्छ होला, त्यसले उहाँहरूलाई चाहिँ इरिटेसन ल्याउँदा मलाई त्यहाँहरूलाई उहाँहरूलाई लाग्छ, त्यहाँहरूलाई उहाँहरूलाई इरिटेसन आउला।
ब्याचलर सक्ने 4 इयरको भन्ने कुरा गरे हुन्छ, तपाईँको 5-6 वर्ष लागिदिन्छ।
अर्को कुरो तपाईँको चाहिँ 12 क्लासको एसएलसी स्कुल लिभिङ को चाहिँ रिजल्ट एक्जाम भएको वैशाखमा हो, आज आइपुग्दाखेरि 8 महिना भइसक्यो, ब्याचलर्स फर्स्ट इयरको पढाइ भएको छैन।
छैन।
विदेशमा चाहिँ तपाईँको आधा वर्ष 1 सेमिस्टर सिद्धिसक्यो, फर्स्ट सेमिस्टर सिद्धिसक्यो। यो समस्या होइन, यसमा हामीले ध्यान दिनु पर्दैन।
हो, समस्या।
युनिभर्सिटीको यसमा कमजोरी छैन, युनिभर्सिटीलाई चाहिँ गभर्मेन्टले चाहिँ फेसिलिट गरेको छैन, उहाँहरूले गभर्मेन्टसँग डाइलग गर्नु पर्यो। त्यसले गर्दाखेरि हामीलाई यो दिने भने जस्तो रिजल्ट पनि हामी पनि त गर्छौँ। प्याब्सनले तपाईँको चाहिँ 10 क्लासको प्रि एससी एक्जामिनेसन गर्छ, 11को गर्छ, अनि प्रि एसएलसी 12 क्लासको गर्छ होइन। हामी देशभरि एउटै क्वेसन चलाउँछौँ, एकैचोटि गर्छौँ, हामीले त तुरुन्त रिजल्ट निकाल्न सक्छौँ त। अनि त्यसो गभर्मेन्टको त झन् ठुलो संयन्त्र छ, तुरुन्तै रिजल्ट निकाल्नु पऱ्यो, तुरुन्तै एडमिसन भएन, तुरुन्तै एडमिसन।
सेवा सुविधा भएन, समयमा उचित कार्य भएन,
त्यो चाहिँ के भयो, त्यो चाहिँ के भयो त्यहाँ होइन, सेवा सुविधाको मात्रै होइन होला, त्यहाँ त सिस्टमकै समस्या छ नि होइन।
सिस्टमकै समस्या,
त्यहाँ त अब कहाँबाट त्यो सञ्चालन हुनुपर्छ, कुन विधिबाट चल्नुपर्छ, त्यो कुरो त हेर्नु पऱ्यो होला नि त। त्यसले गर्दा विद्यार्थीहरूको एक्जाम सकिएको 1.5-2 महिनाभित्रमा रिजल्ट निक्लिनुपर्छ, 15 दिनभित्रमा एडमिसन ओपन गर्नुपर्छ र 2 महिनादेखि 2.5 महिनाभित्रमा क्लास सुरु गर्नुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा छ यो।
कानुन अनुसारै चल्नु पर्यो। रिजल्ट।
हेर्नुहोस्, त्यो भएन भने यहाँ भएका विद्यार्थी नरोकिने, विदेशी विद्यार्थीहरू आउने त सम्भावनै हुँदैन।
कसरी कार्यान्वयन होला त सर अब?
यो हुन्छ, यो किन नहुने कार्य?
यो निकै समयदेखि यस्तो चलिरहेछ यहाँ।
तपाईँ हाम्रै पहिले हेरौँ न, तपाईँको एसएलसीको रिजल्ट निक्लिन झन्डै 6-8 महिना वर्ष दिन कुर्नु पर्थ्यो होइन, अथवा 6-8 महिना पछाडि एसएलसीको रिजल्ट निक्लेपछि फेरि 1 वर्ष पछाडि मात्रै ब्याचलर्स पढाइ हुन्थ्यो। आज त त्यो त रिड्युस भएर त यहाँ आयो नि त, सम्भावना त हुँदो रहेछ नि त, सम्भावना त हुँदो रहेछ नि त होइन।
हजुर, छ,
त्यो त अहिले फेरि हामी चाहिँ सबै यो डिजिटल सिस्टम किन भनिरहेको, अनलाइन सिस्टम किन भनिरहेको होइन, एआईको कुराहरू किन आइराखेका छन्, यो सबै छिटो काम गर्न सम्बन्धित पाटाहरू हुने, यो पक्षहरूलाई सुधार गरेर ल्याउने, यसलाई इम्प्लिमेन्ट गर्ने हो भने अवश्य पनि सम्भावना छ।
सम्भावना छ। एआईकै कुरा गरिरहँदा, अनलाइनकै कुरा गरिरहँदा मैले अलिकति जोडेँ शिक्षाकै विषयमा। प्राविधिक शिक्षा चाहिँ अहिलेको कतिको आवश्यकता छ, के छ? अहिले त्यो कार्यान्वयन पनि भएको छैन, धेरैले प्राविधिक शिक्षा पाएका पनि छैनन्, जम्मा 30% पनि प्राविधिक शिक्षा पाएका छैनन्। कसरी यसमा आवश्यकता छ कि छैन यो?
अनि हाम्रो पनि भनाइ त्यो त प्राइभेट सेक्टरलाई त यो दिएकै छैन होइन, टेनसम्म दिएकै छैन, अब माथि चाहिँ चलाइराखेकै छन्। प्राविधिक शिक्षा त हरेक स्कुलमा हुनुपर्छ। बच्चाले कम्तीमा स्कुल लिभिङ गर्दै गर्दाखेरि केही न केही कुराहरू चाहिँ सिकेर जानु पर्यो उसले, के उसको जीवनसँग जोडिएको एजुकेसन दिन सक्नु पर्यो हामीले, उसको चाहिँ उत्पादनसँग जोडिएको एजुकेसन दिन सक्नु पर्यो। हामीसँग चाहिँ के अरे कृषि प्रधान देश भनिएको छ, तपाईँको चाहिँ जलस्रोतको धनी देश भनिएको छ होइन।
उहुँ,
जलस्रोतको धनी देश हुँदै गर्दा त्यहाँबाट निक्लिने हाइड्रो पावरलाई चाहिने मेन पावरहरू, सामान्य कुराहरू थाहा पाउने कुराहरू चाहियो होला होइन।
उहुँ।
तपाईँको चाहिँ एग्रिकल्चरमा चाहिँ उहाँहरूले चाहिँ विभिन्न किसिमको
खोजमूलक।
जीवन उपयोगी कुनै शिक्षा उहाँहरूलाई चाहिँ दिन सकियो भने त्यहाँबाट चाहिँ जीवन कसरी धान्ने भन्ने कुराहरू थाहा पाउनुहुन्छ र गर्नुहुन्छ होला, उहाँहरूले काम गर्नुहुन्छ होला होइन।
उहुँ,
त्यस्तै गरेर कुनै उद्योग, साना साना उद्योगहरू हुन्छ नि अहिले त होइन, लघुवित्तहरू, त्यस्तो काम गर्न सक्नुहुन्छ होला।
उहुँ,
धेरै बाँकी छ हामीसँग, धेरै कामहरू। त्यो चाहिँ थुप्रै, जस्तो एउटा पढ्न नसकेर अथवा 8 क्लास सकेर प्राय त्यहाँ चाहिँ सिटिभिटी अन्तर्गत 3 वर्षको चाहिँ ट्रेनिङ लिएर कति धेरै महिलाहरूले, कति धेरै पुरुषहरूले काम गरिराख्नु भएको छ क्या।
उहुँ। रोजगारी पाइरहेछन्।
त्यस्तो चाहिँ सबैजनाले थाहा पाउनुपर्छ जस्तो लाग्छ।
उहुँ,
12 कक्षा सकेर चाहिँ बाहिर जाने विद्यार्थी के पनि जानेको हुँदैन, अनि तिनीहरूले चाहिँ सुरुमा चाहिँ काम सिकुन्जेलसम्म त्यो क्लिनरको काम नगरे उपाय नै छैन।
अह,
त्यसलाई त केही न केही उहाँहरूले जान्ने कामहरू होइन, उहाँहरूलाई चाहिँ जीवनसँग जोडिने कामहरू चाहिँ सिकाएर पठाउने हो भने एकदमै राम्रो छ।
उहुँ, उहुँ,
त्यसले गर्दा पनि हामीलाई सिटिभिटी अन्तर्गतका कार्यक्रमहरू चाहिँ आवश्यक छ।
उहुँ। प्याब्सनकै समग्र शिक्षाकै कुरा गरिरहँदा प्याब्सनले चाहिँ विद्यार्थीहरूलाई अहिले के कस्ता सुविधाहरू प्रदान गरिरहेको छ?
अब हामी पछिल्लो समयमा हामीसँग भएका कुराहरू, सोर्सहरू है, विद्यार्थीले चाहिँ खेल्दै पढ्नुपर्छ अथवा पढ्दै खेल्नुपर्छ र यिनीहरू डिजिटलमा चाहिँ अलिकति अब्बल दखल राख्नुपर्छ भन्ने हिसाबले हामीले अहिले यिनै कार्यक्रमहरू गरिराखेका छौँ।
उहुँ, उहुँ, उहुँ,
पहिलेदेखि नै गरेका यिनै हुन्, तर यसलाई अलिकति बढी प्रायोरिटी दिएका छौँ। अहिले भर्खरै चाहिँ यो गुगलबाट एआईको ट्रेनिङ दिँदैछौँ। अहिले फर्स्ट चरणमा 200 स्कुलहरू, प्याब्सन अन्तर्गतका 200 स्कुलहरूबाट शिक्षकहरूलाई पहिले ट्रेनिङ दिने र तिनीहरूको मार्फतबाट त्यो 200वटा स्कुलभित्र पढ्ने विद्यार्थीहरूलाई अनि त्यो अब एआईको पनि अलिकति अनुभूति गराउने, त्यसलाई फ्रेन्डली बनाउने भन्ने एउटा कार्यक्रम छ।
उहुँ, उहुँ, उहुँ,
तर यो चाहिँ अहिले सुरु गरेको 200वटा स्कुलले भए पनि हामी चाहिँ नि प्रदेश जिल्लासम्म जान्छौँ र आगामी केही वर्षभित्रमा सबै स्कुलहरूमा हामीले पुग्ने एउटा लक्ष्य राखेका छौँ।
उहुँ, उहुँ, उहुँ। अब प्याब्सनले तेस्रो सम्मेलन गर्दैछ, शैक्षिक सम्मेलन होइन, यो त भइहाल्यो। र त्यस पश्चात अब योजनाहरू चाहिँ के के बनाएको छ प्याब्सनले
तेस्रो सम्मेलन पश्चात चाहिँ यो सम्मेलनबाट दोस्रो सम्मेलनभन्दा तेस्रो सम्मेलन पछाडि स्कुलहरू कसरीको सुधार भए, कक्षा कोठा कसरीको कतिको सुधारहरू भए, त्यो स्कुललाई चाहिने होल तपाईँको चाहिँ क्याफेटेरियादेखि लिएर वासरुमदेखि लिएर तपाईँको चाहिँ एजुकेसन मेटेरियल्सका कुराहरू भए, ल्याब लाइब्रेरीहरू भए होइन, त्यसलाई कसरी सुधार गरेको छ भन्ने कुरा हामीले एउटा अवलोकन गर्ने भयौँ।
पश्चात अब? उम्, उहुँ, उहुँ, उहुँ,
अर्को कुरा त अब विद्यार्थीहरूलाई कसरी रोक्ने, कसरी बाहिरी विद्यार्थीहरू ल्याउने र त्यसको लागि अब हाम्रो फर्दर स्टेप के हो र त्यसमा हामी फोकस भएर अनि सरकारहरूसँग डिल गर्छौँ हामी।
उहुँ, उहुँ, कोअर्डिनेसन। अब समग्र हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। अब हजुर प्रिन्सिपल भएको नाताले विद्यार्थीहरूलाई चाहिँ टेलिभिजन हेर्ने विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले म चाहिँ के भन्न चाहन्छु भने सामाजिक सञ्जालले विद्यार्थीहरूलाई अत्यन्तै अप्ठ्यारो परिस्थितिमा पारिरहेका छन्। त्यति मात्रै होइन, भर्खर जन्मिने बित्तिकै बच्चालाई मोबाइल दिएर अभिभावक चाहिँ काममा व्यस्त हुने अनि मोबाइल भएपछि उसले अभिभावकलाई डिस्टर्ब गर्दैन होइन।
उहुँ, उहुँ,
त्यो चाहिँ एउटा ठुलो रोगको रूपमा अहिले आउँदैछ।
उहुँ,
अस्ट्रेलियाले पनि बच्चाहरूको चाहिँ एज बार गरे लगाएर जस्तो पायो त्यस्तै सामाजिक सञ्जालहरू प्रयोग गर्न नदिने भन्ने एउटा चाहिँ बहस चलिराखेको छ।
उहुँ,
अब नेपालमा पनि हामी चाहिँ त्यो बहस चलाउनुभन्दा अगाडि हामी आफै अभिभावकको माध्यमबाट विद्यार्थीहरू पनि सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ।
उहुँ,
अब सामाजिक सञ्जालबाट टोटल्ली बाहिर राख्ने होइन, के चाहिँ आवश्यकता हो त होइन, अनावश्यक साइटहरू चाहिँ खोल्न नदिने, अनावश्यक साइटहरूबाट बच्चाहरूलाई मनोरञ्जनमा नभुल्याउने र नभुलिने भन्न चाहन्छु।
उहुँ, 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 उहुँ। धन्यवाद यहाँलाई, महत्त्वपूर्ण समय र संवादका लागि पनि धन्यवाद र आगामी दिनको लागि पनि यहाँलाई शुभकामना सर। नमस्कार।
हस् मायाजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सीमा सकिसकेको छ। फेरि पनि भोलि हामी यसै समयमा नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
सर्टिङ, सुटिङ र टेलरिङको दुनियाँमा अब तपाईँको साथमा सान टेलरिङ सेन्टर।